श्री नगर प्रमुखज्यू, बेलबारी नगरपालिका, नगरपालिका कार्यालय, कोशी प्रदेश, मोरङ, नेपाल। विषय ध्यानाकर्षण सम्बन्धमा। उपरोक्त सम्बन्धमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल विगत 31 वर्षदेखि अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि सङ्घीय, प्रदेश र स्थानीय तहसम्म सरकार तथा सरकारवाला निकायहरूसँग हातेमालो गरी अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा कार्य गरिरहेको एक राष्ट्रिय स्तरको छाता संस्था भएको विदितै छ। बेलबारी नगरपालिकामा रहेका विभिन्न सामुदायिक विद्यालयहरूले अपाङ्गता भएका बालबालिकाहरूलाई भर्ना शुल्क, मासिक शुल्क, ट्युसन शुल्क लगायतका विभिन्न बहानामा शुल्क लिइरहेको, साथै अटिजम अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमा भर्ना भए तापनि अध्ययन अध्यापन गराउने कार्य सुरु नगराएको भन्ने गुनासोहरू यस महासङ्घमा प्राप्त भएपछि नेपाल सरकारले गरेको संवैधानिक व्यवस्था तथा नीतिगत व्यवस्थामा माध्यमिक शिक्षा निःशुल्क र आधारभूत शिक्षा अनिवार्य तथा निःशुल्क हुने व्यवस्था भएको र अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च शिक्षासम्म निःशुल्क हुने व्यवस्था भएको हुँदा अपाङ्गता भएका व्यक्तिलाई यस नगरपालिकामा रहेका सामुदायिक विद्यालय तथा क्याम्पसहरूले विभिन्न बहानामा लिइरहेका शुल्कहरूलाई फिर्ता गरी आगामी दिनमा निःशुल्क हुने व्यवस्था गरिदिनु हुन, साथै अटिजम अपाङ्गता भएका बालबालिकाहरूलाई यथाशीघ्र अन्य बालबालिका सरह शिक्षा पाउने अवसर सिर्जना गरिदिनु हुन यो ध्यानाकर्षण पत्र मार्फत नगरपालिकाको ध्यानाकर्षण गराउँदछौँ। नेपाल सरकारले गरेका संवैधानिक व्यवस्था तथा नीतिगत व्यवस्थाहरू निम्नअनुसार रहेको छ। 1. नेपालको संविधानको धारा 31 को उपधारा 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। उपधारा 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। 2. अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 21 मा निःशुल्क शिक्षा उपलब्ध गराउने। 1. अपाङ्गता भएका व्यक्तिलाई नेपाल सरकार वा स्थानीय तहबाट सञ्चालित वा नेपाल सरकारबाट अनुदान प्राप्त शैक्षिक संस्थाहरूद्वारा निःशुल्क रूपमा उच्च शिक्षा उपलब्ध गराइनेछ। उपदफा 2। अपाङ्गता भएका व्यक्तिलाई नेपाल सरकारले तोकिदिए बमोजिमका शैक्षिक संस्थाद्वारा निःशुल्क रूपमा उच्च शिक्षा उपलब्ध गराउने। उपदफा 3 मा अपाङ्गता भएका व्यक्तिहरूलाई शैक्षिक संस्थामा भर्ना हुँदा कुनै प्रकारको शुल्क लिन पाइने छैन। 3. 2060 साल कार्तिक 28 गते सर्वोच्च अदालतको फैसला। दृष्टिविहीन, अपाङ्ग, बहिरा तथा सुस्त मनस्थिति भएका व्यक्तिहरूलाई नेपाल अधिराज्यभरका सम्पूर्ण सार्वजनिक विद्यालय, विश्वविद्यालय र तालिम केन्द्रहरूमा निःशुल्क भर्ना गरी निजहरूबाट भर्ना भएपछि कुनै पनि सेवा शुल्क नलिनु, लिन नलगाउनु भनी विपक्षीको नाउँमा निर्देशात्मक आदेश जारी हुने ठहर छ। 4. अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 4 मा स्थानीय तहले शारीरिक वा मानसिक वा अन्य कुनै प्रतिकूलताको कारण विद्यालय जान नसकेका विद्यार्थीहरूलाई आवास सुविधा सहितको व्यवस्था मिलाउनु पर्ने व्यवस्था छ। त्यस्तै नियम 5 मा सार्वजनिक विद्यालयले माध्यमिक तहसम्म विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्था छ। नियम 6 मा स्थानीय तहले अपाङ्गता भएका, आर्थिक रूपले विपन्न वा दलित समुदायका लागि छात्रवृत्तिका लागि विशेष व्यवस्था गरेको छ। क. दृष्टिविहीन विद्यार्थीको लागि ब्रेल लिपिमा तयार पारिएका पाठ्यपुस्तक तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाका लागि साङ्केतिक भाषामा तयार पाठ्य सामग्री तथा सिकाइ सामग्री। ख. दृष्टिविहीन, बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई अपाङ्गताको प्रकार अनुसार स्रोत कक्षा। ग. दृष्टिविहीन, बहिरा र स्वर बोलाइ वा बौद्धिक तथा विकासात्मक अपाङ्गता भएका बालबालिकाहरूलाई सिकाइको लागि विशेष तालिम प्राप्त स्रोत शिक्षकको व्यवस्था गर्ने। ग. अपाङ्गताको प्रकृति अनुसार अति अशक्तहरूका लागि आफै वा संस्थागत सहकार्यमा तालिम प्राप्त व्यक्तिबाट घर दैलोमा घुम्ती शैक्षिक सेवा वा आवश्यक सुविधा सहितको विद्यालय शिक्षा। ङ. अपाङ्गता भएका बालबालिकाहरूलाई छात्रवृत्ति, दिवा, खाजा, विद्यालय पोसाक लगायत अन्य आधारभूत सुविधा। 5. अपाङ्गता छात्रवृत्ति। कमा आवश्यक छात्रवृत्ति, अब यो अहिले 5000 भएको भनिएको छ। अब यो ठ्याक्कै मैले यसको लिखित डकुमेन्ट पाएको छैन, तर पहिले भएको व्यवस्थामा चाहिँ 4000को दरले महिनाको 10 महिनाको 40,000। खमा सहयोगी सहायता सेवा छात्रवृत्ति, यसबाट घरबाट विद्यालयसम्म आउन जान निरन्तर अरूको सहयोग चाहिने अपाङ्गता भएका विद्यार्थीहरूका लागि महिनाको 500को दरले 10 महिनाको 5000 रुपैयाँ। यातायात सेवा छात्रवृत्ति, घरबाट विद्यालय जाँदा आउँदा यातायातको साधन वा अन्य उपकरण प्रयोग गर्नुपर्ने अपाङ्गता भएका विद्यार्थीहरूको लागि महिनाको 300को दरले 10 महिनाको 3000। शैक्षिक सामग्री छात्रवृत्ति, घरबाट आफै आउन जान सक्ने सामान्य अपाङ्गता भएका विद्यार्थीहरूको लागि महिनाको 100 को दरले 10 महिनाको 1000 छ। परीक्षामा अतिरिक्त समयको व्यवस्था पनि गरिएको छ। यसमा शिक्षा नियमावली 2059 को परिच्छेद 8 को नियम 47 मा निम्न अनुसारको व्यवस्था गरिएको छ। क. थप समय उपलब्ध गराउन सक्ने। दृष्टिविहीन, बहिरा, बौद्धिक अपाङ्गता भएका वा शारीरिक कारणले अपाङ्गता भएका विद्यार्थीहरूलाई अपाङ्गताको प्रकृति हेर्दा निर्धारित समयमा परीक्षा दिन नसक्ने देखिएमा बढीमा 1 घन्टासम्म समय थप उपलब्ध गराउन सकिनेछ। ख. अशक्त विद्यार्थीको लागि परीक्षामा विशेष व्यवस्था गर्न सकिने। 1. दृष्टिविहीन, बहिरा, बौद्धिक अपाङ्गता भएका विद्यार्थीका लागि निजले बुझ्ने साङ्केतिक भाषामा परीक्षा दिने व्यवस्था गर्न सकिनेछ। ग. उपनियम 1 बमोजिमका विद्यार्थीले निर्धारित समयभित्र परीक्षा दिन नसक्ने देखिएमा केन्द्राध्यक्षले बढीमा 1 घण्टा 30 मिनटसम्म समय थप उपलब्ध गराउन सक्नेछन्। 7. अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 27 को उपदफा 3 मा उल्लेख भए बमोजिम प्रत्येक निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्मका 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10%, 500 देखि 800 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12% र 800 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूले कम्तीमा 15% विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था भएको हुँदा त्यस्तो आरक्षणभित्र अनिवार्य रूपमा अपाङ्गता भएका बालबालिकाहरूलाई समावेश गर्न सबै निजी लगानीका र सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयलाई परिपत्र गरिदिनु हुनको लागि चाहिँ हामीले यहाँ नगर प्रमुखज्यूलाई उहाँ मार्फत हामीले अनुरोध गर्न चाहन्छौँ। हुन्छ, मैले यति नै विषयहरू राखेँ अहिले। र हामीसँग यहाँ योसँग सम्बन्धित कानुनी दस्तावेजहरू हामीसँग छन् र यहाँ भएका विद्यालयहरूले लिइराखेको यो चाहिँ शैक्षिक शुल्क लिइराखेको डकुमेन्टहरू पनि छ हामीसँग। यो पनि चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ। यसमा चाहिँ आज हामी अपाङ्गता क्षेत्रमा कार्यरत यहाँको हाम्रो स्थानीय ओपिडी भन्छौँ हामीले, बेलबारी अपाङ्ग सेवा सङ्घ छ। यसरी नै हामीसँग राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय सदस्य सीता बराइली अनि कोशी प्रदेशको सदस्य मिना आचार्य र अङ्गुरा बस्नेत हुनुहुन्छ र अभिभावकको तर्फबाट अटिजम अपाङ्गता भएको बालबालिकाको अभिभावक शान्ता कटेल हुनुहुन्छ र अरू पनि आउनुभएको छ अभिभावकहरू। यो यसरी यो चाहिँ फी लिइराखेको उहाँहरूले तिरिराखेको डकुमेन्टहरू हामीसँग उपलब्ध भएको छन्। यो चाहिँ मेयर साहबलाई हामी यो ध्यान आकर्षण पत्रसँगै बुझाउन चाहन्छु।
मैले अगाडि नै भने नि।
हुन्छ
हुन्छ ल।
हुन्छ, हस् हस्। अनि अब त्यहाँ चाहिँ उहाँहरूले पढ्ने वातावरण पाइराख्नु भएको छ।
ठिक छ। यो अब अटिजमको चाहिँ खास हाम्रो अहिले योजना चाहिँ बनिएको छ र सुरु भएको छैन। अब हामी सुरु गर्छौँ। हामीसँग 19 जना अटिजमका नानीहरू छन् नगरमा। अब उनीहरूको शिक्षा कसैको बाहिर त्यसै भइरहेछ, कसैको के भएको छ, कसैको भएको छैन। एकछिन बस्नुहोस् है। त्यस हिसाबले होइन, एकछिन बस्नुहोस् न, यहाँ बस्नुहोस् न, बस्नुहोस्। अनि यसको चाहिँ हामीले व्यवस्थापन गर्नै पर्छ। तालिम प्राप्त शिक्षकहरू पनि छैनन् होइन। अनि अब हाम्रो नगरपालिकाको उद्देश्य चाहिँ अटिजमको व्यवस्थापन नानीहरूलाई कसरी गर्न सकिन्छ, अभिभावकहरूलाई, अभिभावक नै धेरै तालिम प्राप्त हुनुपर्दो रहेछ यो अटिजमको सवालमा चाहिँ क्या मुख्य एउटा समस्या त्यो विद्यालय मात्रै होइन, दोस्रो विद्यालय, त्यसैले त्यो अलिकति समस्या छ। अब बाँकी अरू हकमा चाहिँ मैले अघि भने अब इङ्ग्लिस मिडियमको नाममा पनि कक्षा 5 सम्म एक पैसा नलिने गरी हो। अब माथिको हकमा पनि र 11-12 सम्म पनि अपाङ्गता क्षेत्रको त्योलाई त हामीले निःशुल्क भनेर यहाँबाट बजेटिङ नै व्यवस्था गरेका छौँ। अनि यो कुनै पनि किसिमको शुल्क उठाउन अपाङ्गता क्षेत्रमा पाइँदैन, त्यो कुरा जानकारी गराएछ। अब यहाँनिर दुईटा स्कुलले लिएको देखियो।
अब त्यो अरू के छ, हाम्रो शिक्षा शाखाको प्रमुखलाई मैले यहाँ बोलाएको छु। अब हामी निर्देशन पनि गर्छौँ र यो कुरा अब त्यो यहाँ चाहिँ के बुझाइछ भने शुल्क नलिने हो, परीक्षा शुल्क लिने हो भनेर यहाँ परीक्षा शुल्क लिएको देखियो, भर्ना शुल्क लिएको देखियो लक्ष्मी महाविद्यालय क्या। तर सबै किसिमले निःशुल्क भने हो नि त, त्यो बुझाइमा त्यस्तो किसिमको छ, यसलाई सुधार गर्नुपर्छ। यो तपाईँहरूले फेरि ध्यान आकर्षण गराउनु भएकोमा हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घलाई होइन र बेलबारी ओपिडीलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु। ल।